आन्तरिक राजस्व विभागले उत्कृष्ट करदाताहरुलाई सम्मान गरेको छ। राष्ट्रिय कर दिवस २०८२ को अवसरमा एक विशेष समारोहको आयोजना गर्दै विभागले उत्कृष्ट करदाता कम्पनी र व्यक्तिहरूलाई सम्मान गरेको हो। आर्थिक वर्ष २०८०-८१ को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्नेमा नेपाल दूरसञ्चार प्राधिकरण रहेको विभागले जनाएको छ। सबैभन्दा बढी कर तिर्ने व्यक्तिमा राजबहादुर शाह रहेका छन्। एकलौटी फर्महरुमा आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड आई इन्टरनेसनल सम्मानित भएको छ। वस्तु निर्माणको कारोबार गर्नेमा सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल रहेको छ। सूचना प्रविधि सम्बन्धी सेवा निर्यातको कारोबार गर्नेमा ओरिक्स नेपाल प्रालि, कृषि एवं पशुपन्छी उद्योगमा पोषक ब्रिडर फार्म प्रालि, बैंक, वित्तीय संस्था र बीमाको कारोबार गर्नेमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र स्वास्थ्य तथा शैक्षिक संस्थाहरूमा Nobel Medical College Teaching Hospital Limited, पर्यटन व्यवसाय गर्नेमा सोल्टी होटल लिमिटेड सम्मानित भएका छन्। वस्तु व्यापारको कारोबार गर्नेमा भाटभटेनी सुपर मार्केट एण्ड department store प्रालिले धेरै कर तिरेको छ। त्यस्तै वार्षिक कारोबार रकम 50 करोड भन्दा बढी 100 करोडसम्म कारोबार गर्ने करदातामा ब्रिडिएस एन्ड क्लियरिङ लिमिटेड सम्मानित भएको छ। उद्योगमा सबैभन्दा बढी आयकर दाखिला भोटेकोशी पावर कम्पनी प्रालिले गरेको विभागले जनाएको छ। रेमिट्यान्स तथा मनी ट्रान्सफरको कारोबार गर्नेमा आइएमई लिमिटेड उत्कृष्ट करदाता बनेको विभागले जनाएको छ। निर्यात उद्योगहरूमध्ये अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्नेमा युनिलिभर नेपाल लिमिटेडले सम्मान प्राप्त गरेको छ।